इटहरी उपमहानगरपालिकामा सूचना पाइदैन, किन पाइदैन? जवाफ खोज्नै पर्ने भएको छ। नेपालको संविधानले हरेक नेपाली जनतालाई सूचनाको हक दिएको छ। सार्वजनिक निकायले पत्रकारले मात्र होइन, जनताले मागेको सूचना दिनै पर्छ। तर इटहरी उपमहानगरपालिका सूचना दिँदैन। सूचनाको हक प्रयोग गरेर हामीले 4 महिना अघि साउन 11 गते सूचना माग्दै निवेदन दियौँ। हामीले आर्थिक वर्ष 2081-82 को योजना सङ्ख्या, कार्यान्वयनको अवस्था, विगत वर्षका उपभोक्ताको भुक्तानी विवरण, नगरको वर्तमान बजेट र खर्च अवस्थासहित नगर प्रमुख, उपप्रमुख सदस्यहरूले निर्वाचनपछि लिएको सेवा सुविधाको विवरण जस्ता विषयमा सूचना माग गरेका थियौँ। 4 महिना बित्दा पनि सूचना पाइएन। सूचना शाखाले भोलि भोलि भनिरह्यो। हामी सूचना पाइने आशमा बसिरह्यौँ, तर 4 महिना 17 दिनमा पनि सूचना दिइएन। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 7 ले सार्वजनिक निकायलाई निर्धारित समयभित्र सूचना दिनै पर्ने बाध्यकारी व्यवस्था गरेको छ। तर किन दिँदैन इटहरी उपमहानगरपालिका सूचना? सूचना शाखाका ओसन चौधरी शाखाले नै सूचना नपठाएको भन्दै पन्छनुहुन्छ।
होइन, लुकाएको होइन सर। जस्तो कानुनी व्यवस्था अनुसार चाहिँ 15 दिनभित्र चाहिँ माग गरेको सूचना दिनुपर्ने छ। तर यहाँ चाहिँ अब हामी शाखा बा शाखाबाट चाहिँ किन भन्दा सूचना शाखामै कुनै पनि सूचनाहरू चाहिँ हुँदैन, यहाँ पनि डेटाहरू नभएको कारणले चाहिँ हामीले जुन शाखाबाट गर्नुपर्ने हो त्यही शाखाबाट चाहिँ हामीलाई नै आइपुगेको छैन। हामीले पत्रहरू विभिन्न चरणमा साथीहरूसँग कुरा पनि गरेका छौँ होइन। त्यो हुँदाखेरि यो शाखामा नआएको भएर हजुरहरूले नपाउनु भयो।
देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा आँच आउने किसिमका सूचना उपलब्ध गराउन मिल्दैन। त्यस्ता सूचना हामी माग्दा पनि माग्दैनौँ। तर फाल्गुन 11 गते माग भएका सूचना नितान्त इटहरी उपमहानगरपालिकाका जनसरकारका विषय हुन्। जनताको पसिनाबाट कर तिरेर चलेको पालिकाले किन सूचना लुकाउँछ? हामीले मात्र सूचना नपाएको होइन, इटहरीलाई कार्यक्षेत्र बनाएर कार्यरत अरू पत्रकारलाई पनि इटहरी उपमहानगरपालिकाबाट सूचना पाउन ज्यादै गाह्रो छ। इटहरीका सक्रिय पत्रकार, नेपाल पत्रकार महासंघ सुनसरीका कोषाध्यक्ष विवेक विवश रेग्मी।
सूचनाको हक प्रयोग गरेर इटहरी उपमहानगरपालिकाबाट सूचना लिन, इटहरी होस् वा अन्य कुनै पालिकाबाट वा सरकारी निकायबाट सूचना लिन एकदमै झन्झटिलो प्रक्रिया छ। यद्यपि अरू पालिका अथवा अरू स्थानीय तहबाट चाहिँ सूचनाको हक प्रयोग गरिसकेपछि सूचना प्राप्त हुन्छ, तर इटहरी उपमहानगरपालिकामा मैले पनि करिब एक वर्ष अगाडि सूचनाको हक प्रयोग गरेर सूचना माग गरेँ, तर त्यो अहिलेसम्म प्राप्त भएन। मैले अरू नै स्रोतबाट चाहिँ त्यो आधार प्रमाण सङ्कलन गरेर समाचार लेखेँ, तर सूचनाको हक प्रयोग गरेको एक वर्ष बितिसक्दा पनि तत्कालीन सूचना अधिकारी, सायद अहिले पनि उहाँ नै हुनुहुन्छ, ओसन कुमार चौधरी, उहाँले कुनै पनि रेस्पोन्स गर्नु भएन। सूचनाको हक प्रयोग गर्नु पत्रकारको मात्रै होइन, आम नागरिकको अधिकारको कुरा हो। यो विषयमा सम्भवतः प्रशासकहरू जानकार छन्, तर सूचना किन लुकाइरहेका छन् भन्ने विषयमा चाहिँ खोज गर्न आवश्यक देखिन्छ।
सूचनाको हक संविधानले दिएको अधिकार हो। कुनै निकायले सूचना दिन मान्दैन भने अनियमितता ढाकछोपको आशंका हुन्छ भन्नुहुन्छ सुनसरीका अग्रज पत्रकार हर्ष सुब्बा।
उनीहरूले त्यो भित्र चाहिँ केही अनियमितता भएको भन्ने कुरो शङ्का उत्पन्न हुनु स्वाभाविक हो। किन भन्दाखेरि तपाईँले माग गरेर एउटा पत्रकारले कुनै सूचना माग गर्यो भने सूचना दिँदाखेरि कुनै त्यस्तो सही काम गरेको छ भने सूचना दिनु कुनै आपत्ति नहुनुपर्ने हो। तर अब एउटा के भन्दाखेरि अब समाजको चाहिँ त्यो अहित गर्छ होइन, राष्ट्रको अहित गर्छ भने त्यसो सूचना लुकाउनु पर्छ भन्ने सूचना हक सम्बन्धी कानुनमै सबै कुरो उल्लेख छ। त्यो कानुनले चाहिँ दिएका सूचनाहरू त्यसरी लुकाउन मिल्दैन।
सार्वजनिक निकायले सूचना प्रवाह गर्दा सेवा प्रवाहको पनि प्रभावकारिता बढ्छ भन्ने बुझाइको अभाव भएको नेपाल सरकारका पूर्व उपसचिव गणेश दाहालको तर्क छ। सूचना लिने र दिने बीचको बुझाइ अन्तर सम्बन्धित बनाएर लैजानु पर्ने उहाँको धारणा छ।
सरकारी निकायमा काम गर्ने पदाधिकारीहरू र पदाधिकारीहरूको चाहिँ सूचना प्रवाह गर्ने विषयमा हामीले गरेको सेवा प्रवाहको विषयहरू सूचना हामीले जति बढी उपलब्ध गरायौँ, उपलब्ध गराएको सूचना चाहिँ आम नागरिकहरूको समक्ष पुगेर त्यसले सेवा प्रवाहमा फाइदा हुन्छ भन्ने विषयको बुझाइमा चाहिँ कमजोरी छ। किनभने त्यसो भयो भने सूचना सहज ढङ्गले प्राप्त गर्न सक्ने अवस्था हुन्छ।
तर त्यो चाहिँ बुझाइ कस्तो छ भने हामीले सूचना उपलब्ध गरायौँ भने आम नागरिकहरूमा त्यसले चाहिँ अझ ब्याड इफेक्ट हुन्छ भन्ने खालको बुझाइ पनि हुनसक्छ। त्यो कारणले पनि सूचना उपलब्ध भएको छैन। सूचना उपलब्ध जसले गराउँछ, जुन सार्वजनिक निकायले उपलब्ध गराउनु पर्ने बाध्यात्मक अवस्था छ, त्यसलाई सहज ढङ्गले परिभाषित क्षेत्रभित्रका सूचनाहरू उपलब्ध गराएर चाहिँ नागरिकहरूलाई सार्वजनिक निकायहरूले सेवा प्रवाह गरेका विषयहरूका सहज ढङ्गले सूचना उपलब्ध गराउन सकियो भने आम नागरिकहरू पनि विश्वस्त हुने अनि नागरिकहरूलाई उपलब्ध गराएको सेवा पनि अझ बढी प्रभावकारी हुने विषय हो। तर यो विषयको जुन बुझाइ छ, सूचना लिने र सूचना दिनेहरूको बिचको बुझाइलाई पनि अन्तर सम्बन्धित बनाएर जान सकियो भने अझ बढी त्यो चाहिँ मजबुत हुन सक्छ र सूचना दिन सक्ने अवस्था हुन्छ।
माग भएका सूचना उपलब्ध गराउनु राज्यका सबै निकायको दायित्वभित्र पर्ने राष्ट्रिय सूचना आयोगका सूचना आयुक्त गगन विष्टको ठहर छ। सार्वजनिक निकायले सूचना उपलब्ध नगराउनुलाई उहाँले सूचना लुकाउने प्रवृत्ति र ज्ञानको अभाव भन्नुभएको छ।
अब सूचना को हक भनेको चाहिँ हाम्रो संवैधानिक व्यवस्था हो। संवैधानिक व्यवस्था अनुसार कुनै पनि सूचना नागरिकले जान्न चाह्यो र उसले थाहा पाउन चाह्यो भने त्यो दिनुपर्ने राज्यको हरेक निकायको दायित्व हो। अब जहाँसम्म अब केही अब सूचना लुकाउने प्रवृत्ति पनि होला, अब त्यो प्रवृत्ति एकाध ठाउँमा चाहिँ देखिन्छ, तर सूचनाको हक नागरिकको हक हो। त्यो नागरिकको हकलाई कार्यान्वयन गर्ने काम चाहिँ सूचना आयोगको दायित्वभित्र पर्छ र त्यो सूचना आयोगको मात्रै दायित्व होइन, राज्यका हरेक निकायको त्यो दायित्व हो। त्यसो भएको हिसाबमा त्यस्तो प्रवृत्ति कहीँ कतै देखिएको छ भने त्यो ज्ञानको अभावको कारणले पनि हुनसक्छ र कुनै अब दिन नचाहेको अवस्था पनि होला। तर हामी चाहिँ त्यस्तो कुरोको पक्षमा रहन्नौँ। सूचना नागरिकले पाउने अधिकार हो। त्यो अधिकार मा रहेर नागरिकले जे सूचना मागेका छन्, जे प्रयोजनको लागि चाहिँ उनीहरूकोले सूचना माग्छन्, त्यसलाई कार्यान्वयन गर्ने र त्यो सूचना उपलब्ध गराउने चाहिँ हरेक सार्वजनिक निकायको दायित्व हो।
नेपालको संविधानले प्रत्येक नागरिकलाई सूचना पाउने अधिकार सुनिश्चित गरेको छ, तर इटहरी उपमहानगरपालिकामा यो हक उल्लङ्घन भएको छ। न जनतालाई सूचना, न सञ्चारकर्मीलाई जवाफ। यो प्रवृत्ति केवल अवस्था मात्र होइन, जवाफदेही शासन प्रणालीको अपमान पनि हो। इटहरी उपमहानगरपालिका किन सूचना लुकाउँछ? यसको जवाफ इटहरीले दिनै पर्छ।